नमस्कार, समसामयिक जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो प्रश्नमा हेरौँ। प्रधानमन्त्री नियुक्त भएपछि कति वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न सकिँदैन? प्रधानमन्त्री नियुक्त भएपछि कति वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न सकिँदैन भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 6 महिनासम्म, बी 1 वर्षसम्म, सी 2 वर्षसम्म र डीमा रहेको छ 3 वर्षसम्म। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? प्रधानमन्त्री नियुक्त भएपछि कति वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न सकिँदैन भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 2 वर्षसम्म। खोल्साको सुन उपनामले चिनिने नगदे बाली कुन हो? खोल्साको सुन उपनामले चिनिने नगदे बाली कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ टिमुर, बी चियापत्ती, सी सुन्तला र डीमा रहेको छ अलैँची। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? खोल्साको सुन उपनामले चिनिने नगदे बाली कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी अलैँची। ल प्रश्न नम्बर 3 मा हेरौँ। नेपालमा कहिलेदेखि धान दिवस मनाउन सुरु गरिएको हो? नेपालमा कहिलेदेखि धान दिवस मनाउन सुरु गरिएको भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रमसम्म 2051 सालदेखि, बी विक्रमसम्म 2061 सालदेखि, सी विक्रमसम्म 2071 सालदेखि र डीमा रहेको छ विक्रमसम्म 2041 सालदेखि। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालमा कहिलेदेखि धान दिवस मनाउन सुरु गरिएको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी विक्रमसम्म 2061 सालदेखि। नेक्स्ट प्रश्नमा हेरौँ। नेपाल सरकारले आफ्नो पहिलो राजदूतावास कहाँ खोलेको थियो? नेपाल सरकारले आफ्नो पहिलो राजदूतावास कहाँ खोलेको थियो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ बेलायत, बी भारत, सी अमेरिका र डीमा रहेको छ जापान। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपाल सरकारले आफ्नो पहिलो राजदूतावास कहाँ खोलेको थियो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए बेलायत। प्रश्न नम्बर 5 मा हेरौँ। सापेक्षतावादको सिद्धान्त थ्योरी अफ रिलेटिभिटी कुन वैज्ञानिकको हो? सापेक्षतावादको सिद्धान्त थ्योरी अफ रिलेटिभिटी कुन वैज्ञानिकको हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Sir Isaac, B Galileo Galilei, C Albert Einstein र डीमा रहेको छ आर्किमिडिज। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? सापेक्षतावादको सिद्धान्त थ्योरी अफ रिलेटिभिटी कुन वैज्ञानिकको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी अल्बर्ट आइन्स्टाइन। प्रश्न नम्बर 6 मा हेरौँ। हरेक वर्ष असोज 15 गते राष्ट्रिय चलचित्र दिवस मनाउने निर्णय मन्त्री परिषदले कहिले गरेको हो? हरेक वर्ष असोज 15 गते राष्ट्रिय चलचित्र दिवस मनाउने निर्णय मन्त्री परिषदले कहिले गरेको हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रमसम्म 2081 असार 13 गते, बी विक्रमसम्म 2082 असार 13 गते, सी विक्रमसम्म 2072 असार 13 गते र डीमा रहेको छ विक्रमसम्म 2071 असार 13 गते। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? हरेक वर्ष असोज 15 गते राष्ट्रिय चलचित्र दिवस मनाउने निर्णय मन्त्री परिषदले कहिले गरेको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी विक्रमसम्म 2082 असार 13 गते। प्रश्न नम्बर 7 मा हेरौँ। भौगर्भिक दृष्टिकोणले सबैभन्दा कान्छो महादेश कुन हो? भौगर्भिक दृष्टिकोणले सबैभन्दा कान्छो महादेश कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ युरोप महादेश, बी एसिया महादेश, सी अफ्रिका महादेश र डीमा रहेको छ अस्ट्रेलिया महादेश। ल फटाफट कमेन्ट गर्नु त। भौगर्भिक दृष्टिकोणले सबैभन्दा कान्छो महादेश कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी एसिया महादेश। नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक को हुन्? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक को हुन् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ श्री 5 त्रिभुवन, बी जङ्गबहादुर राणा, सी श्री 5 महेन्द्र र डीमा रहेको छ पृथ्वीनारायण शाह। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक को हुन् भनिएको छ।
एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी श्री 5 महेन्द्र। दिगो विकास लक्ष्य अन्तर्गत भोकमरीको अन्त्य कुन लक्ष्यमा पर्दछ? दिगो विकास लक्ष्य अन्तर्गत भोकमरीको अन्त्य कुन लक्ष्यमा पर्दछ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ लक्ष्य 1, बी लक्ष्य 2, सी लक्ष्य 3 र डीमा रहेको छ लक्ष्य 4। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? दिगो विकास लक्ष्य अन्तर्गत भोकमरीको अन्त्य कुन लक्ष्यमा पर्दछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी लक्ष्य 2। ल प्रश्न नम्बर 10मा हेरौँ। सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत सांस्कृतिक सम्पदामा तल उल्लेखित मध्ये कुन पर्दैन? सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत सांस्कृतिक सम्पदामा तल उल्लेखित मध्ये कुन पर्दैन भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ पशुपतिनाथ, बी लुम्बिनी, सी चागु नारायण र डीमा रहेको छ स्वयम्भूनाथ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत सांस्कृतिक सम्पदामा तल उल्लेखित कुन पर्दैन भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी लुम्बिनी। ल प्रश्न नम्बर 11मा हेरौँ। सातवटा प्रदेशहरूमध्ये सबैभन्दा कम जिल्लाहरू भएको प्रदेश कुन हो? सातवटा प्रदेशहरूमध्ये सबैभन्दा कम जिल्लाहरू भएको प्रदेश कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ सुदूरपश्चिम प्रदेश, बी गण्डकी प्रदेश, सी कर्णाली प्रदेश र डीमा रहेको छ मधेस प्रदेश। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सातवटा प्रदेशहरूमध्ये सबैभन्दा कम जिल्लाहरू भएको प्रदेश कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी मधेस प्रदेश। सगरमाथा आरोहण गर्ने विश्वकै पहिलो महिला को हुन्? सगरमाथा आरोहण गर्ने विश्वकै पहिलो महिला को हुन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ Junko Tabei, B Pasang Lhamu Sherpa, C Wanda Rutkiewicz र डीमा रहेको छ कुमारी पान्तोन्जा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सगरमाथा आरोहण गर्ने विश्वकै पहिलो महिला को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए जुन्को ताबेई। प्रश्न नम्बर 13मा हेरौँ। The death John भन्नाले सगरमाथाको कति उचाइ माथिको क्षेत्रलाई बुझिन्छ? The death John भन्नाले सगरमाथाको कति उचाइ माथिको क्षेत्रलाई बुझिन्छ भनिएको छ। ल हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ 6500 मिटर, बी 7000 मिटर, सी 8000 मिटर र डीमा रहेको छ 8500 मिटर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? The death John भन्नाले सगरमाथाको कति उचाइ माथिको क्षेत्रलाई बुझिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 8000 मिटर। प्रश्न नम्बर 14मा हेरौँ। नेपालको पहिलो कारागार खलङ्गा कहिले स्थापना भएको थियो? नेपालको पहिलो कारागार खलङ्गा कहिले स्थापना भएको थियो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 1871मा, बी विक्रम सम्वत 1971मा, सी विक्रम सम्वत 2007मा र डीमा रहेको छ विक्रम सम्वत 1981मा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालको पहिलो कारागार खलङ्गा कहिले स्थापना भएको थियो भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी विक्रम सम्वत 1971मा। आजको 15औं तथा अन्तिम प्रश्नमा हेरौँ। नेपालको कुन जिल्लाको सिमाना भारत र चीन दुवैसँग जोडिएको छ? नेपालको कुन जिल्लाको सिमाना भारत र चीन दुवैसँग जोडिएको छ भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ सोलुखुम्बु र सङ्खुवासभा, बी ताप्लेजुङ र दार्चुला, सी हुम्ला र मुस्ताङ र डीमा रहेको छ झापा र कञ्चनपुर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालको कुन जिल्लाको सिमाना भारत र चीन दुवैसँग जोडिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी ताप्लेजुङ र दार्चुला। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।